3 महिना अघि मात्रै गठन भएको हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीले राम्रो नतिजा निकालेको छ। अहिलेसम्मको नतिजा हेर्दा राष्ट्रिय पार्टी भइसकेको उक्त दलले प्रत्यक्ष र समानुपातिकमा गरी 8 सिटभन्दा माथि ल्याउने देखिएको छ। 2079 सालमा धरान उपमहानगरपालिकामा स्वतन्त्र उठेर मेयर जितेका साम्पाङले केही महिना अगाडि मात्रै आफ्नै नेतृत्वमा श्रम संस्कृति पार्टी गठन गरेका थिए। जेनजी आन्दोलनपछि प्रधानमन्त्री हुने इच्छा देखाए पनि उनले त्यो अवसर भने पाएनन्। त्यसपछि बालेन शाहसँग असन्तुष्टि रहेका उनले बालेनलाई नै लक्षित गर्दै सामाजिक सञ्जाल मार्फत भीषण लडाईँ सुरु गरेका थिए। रोचक कुरा त के छ भने यो निर्वाचनमा बालेनकै नेतृत्वमा रासोपाले चुनावी लहर सिर्जना गरेर उनलाई प्रधानमन्त्री बनाउने निश्चित रहेको बताइएको छ। तर यही बेला हर्क साम्पाङले अहिले पनि बालेनभन्दा रविलाई प्रधानमन्त्री बनाउँदा ठिक हुने अभिव्यक्ति दिइरहेका छन्, जुन अभिव्यक्तिलाई राजनीतिक वृत्तमा अर्थपूर्ण मानिएको छ।
अब प्रधानमन्त्री भन्ने बित्तिकै त्यस्तो एउटा पद हो जहाँ चाहिँ अब जनताको प्रश्नहरू धेरै ठोकिन्छ होइन। र अब एउटा सांसद भएको नाताले हामी प्रश्नहरू सोध्छौँ। सोद्धाखेरि अब बालेनजी चाहिँ त्यति बोल्नुहुन्न, अनि त्यसो नबोल्ने मान्छेबाट उत्तर के आउला भनेर।
काङ्ग्रेस र एमालेको संसदमा राम्रो उपस्थिति नदेखिने पक्का भइसकेको अवस्थामा हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टी नै रास्वपा नेतृत्वको 2/3 बहुमतको सरकारलाई भारी बन्ने विश्लेषण हुन थालेको छ। ग्लोबल टेलिभिजनको लागि ध्रुव रिजाल, काठमाडौँ।